यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र स्मार्ट लाइसेन्स वितरण सुरु गरेको 42 महिना भइसकेको छ। तर सेवाग्राहीले लाइसेन्सका लागि सबै प्रक्रिया पूरा गरे पनि महिनौसम्म रसिदकै भरमा सवारी चलाउन बाध्य छन्। तर अब भने सरकारले अबको 3 महिनाभित्रमा स्मार्ट कार्ड छपाई वितरण गरिसक्ने बताएको छ।
अबको 20-25 दिनभित्र 4 लाख कार्ड र 14 दिनभित्र मास प्रिन्टर आउँछ र मलाई जहाँसम्म लाग्छ 2.5देखि 3 महिनाभित्र यो स्मार्ट कार्डलाई विदिन विक चाहिँ सेवाग्राहीहरूको हातमा पुर्याउने हामीले प्रयास गर्छौँ। यो तथ्य पनि हो, यो कुनै हाइपोथेटिकल कुरा होइन।
स्मार्ट लाइसेन्स वितरणमा लापरवाही भएको भन्दै गुनासो बढेपछि प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले यातायात व्यवस्था विभागसँग छलफल गरेको छ। समितिले बिहिबार गरेको छलफलमा अन्तर्राष्ट्रिय मान्यता अनुरूप एकरूपता कायम हुने गरी 3 महिनाभित्र स्मार्ट कार्ड प्रदान गर्ने सरकारले दावी गरेको छ।
समयमै ल्याउनलाई टेन्डर गरियो, फाइलहरू सम्बन्धित निकायहरूले झिकाउने काम भयो र धेरै पछाडि सम्बन्धित निकायहरूबाट क्लियरेन्स पाएपछि मात्रै टेन्डरका प्रक्रियाका जुन खरिद प्रक्रिया छ त्यो सुरु भयो र अब सम्भवतः 15-20 दिनभित्र मेसिन र कार्डहरू आइसके पछाडि 3 महिनाभित्र यो समस्या हामी समाधान गर्छौँ।
हालसम्म 10 लाख बढीले सवारी चालक परीक्षा पास गरेकोमा 4 लाखले मात्रै स्मार्ट लाइसेन्स पाएका छन्। बाँकी 6 लाख सवारी चालकले लाइसेन्स पाउन नसकेको यातायात व्यवस्था विभागको भनाइ छ। सांसदहरूले भने सरकारले सुशासन कायम गर्न नसक्दा लाइसेन्स किनबेचको अवस्था विकराल बन्दै गएको प्रति सरकारको ध्यानाकर्षण गराएका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।